ओम शान्ति। प्यारे बाबाको महावाक्य आज फाल्गुन 19 गते सोमबार 3 तारिक 3/3/2025 को बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बेहद यस बेहद नाटकलाई सदा स्मृतिमा राख्यौ भने, सदा स्मृतिमा राख्यौ भने अपार खुसी हुन्छ, अपार खुसी हुन्छ। यस नाटकमा जो राम्रा पुरुषार्थी हुन्, जो राम्रा पुरुषार्थी हुन् र अनन्य छन्, र अनन्य छन्, उनीहरूको पूजा पनि अधिक हुन्छ, उनीहरूको पूजा पनि अधिक हुन्छ। मीठे बच्चे, यस बेहद नाटकलाई सदा स्मृतिमा राख्यौ भने अपार खुसी हुन्छ। यस नाटकमा जो राम्रा पुरुषार्थी हुन् र अनन्य छन् उनीहरूको पूजा पनि अधिक हुन्छ। बाबा आज भन्दै हुनुहुन्छ, यो बेहद नाटकलाई हामीले सदा स्मृतिमा राख्यौँ भने जोसँग छौँ त्यो पनि नाटकमा छौँ, जे हामीसँग छ त्यो पनि नाटकमा नै मिलेको हो। यो बेहदको नाटकलाई स्मृतिमा राख्यौँ भने खुसी सदा भरपूर रहन्छ, अपार रहन्छ। र यो नाटकमा जो राम्रा पुरुषार्थी हुन् र अनन्य छन् उनीहरूको पूजा पनि फेरि के हुन्छ? अधिक हुन्छ। प्रश्न छ, कुन चाहिँ स्मृतिले दुनियाँका सबै दुःखहरूबाट मुक्त गरिदिन्छ, सबै दुःखहरूबाट मुक्त गरिदिन्छ? हर्षित रहने युक्ति के हो? हर्षित रहने युक्ति के हो? कुन चाहिँ स्मृतिले दुनियाँका सबै दुःखहरूबाट मुक्त गरिदिन्छ? हर्षित रहने युक्ति के हो? कुन स्मृतिले सबै दुःखबाट मुक्त गरिदिन्छ र सधैँ हर्षित रहने युक्ति के हो?
अब हामी नयाँ दुनियाँमा जाँदैछौँ।
अब हामी नयाँ दुनियाँमा जाँदैछौँ भन्ने स्मृतिले। अरू?
भविष्यमा खुसी रहनु,
हजुर,
भविष्यमा खुसी रहनु।
भविष्यमा खुसी छौँ हामी, अहिले पनि खुसी छौँ। अरू?
एक बाबा और कोई नहीं।
एक बाबा और कोही नहीं। बाबा उत्तरमा भन्दै हुनुहुन्छ, सदा स्मृति रहोस्। अब हामी भविष्य नयाँ दुनियाँमा जाँदैछौँ। अब हामी भविष्य नयाँ दुनियाँमा जाँदैछौँ। भविष्यको खुसीमा रह्यौ भने, भविष्यको खुसीमा रह्यौ भने दुःख भुल्छौ, दुःख भुल्छौ। विघ्नको दुनियाँमा, विघ्नको दुनियाँमा विघ्न त आउँछन्, तर स्मृति रहोस्, तर स्मृति रहोस्। यस दुनियाँमा हामी बाँकी थोरै दिन मात्र छौँ, बाँकी थोरै दिन मात्र छौँ। तब हर्षित रहन्छौ, तब हर्षित रहन्छौ। प्रश्न थियो, कुन चाहिँ स्मृतिले दुनियाँका सबै दुःखहरूबाट मुक्त गरिदिन्छ? हर्षित रहने युक्ति के हो? बाबाले भन्नुभयो, सदा स्मृति रहोस्। अब हामी भविष्य नयाँ दुनियाँमा, सतयुगमा, हाम्रो राजधानीमा जाँदैछौँ। भविष्यको खुसीमा रह्यौँ भने दुःख के गर्छौँ? भुल्छौँ। बाबाले कहिलेकाहीँ भन्नुहुन्छ, दुःखको पनि लिस्ट बनाऊ, ताकि कति दुःखमा जेलिएको रहेछ आत्मा त्यो थाहा हुन्छ र ती सबै दुःखबाट बाबाले के गर्नुहुन्छ? मुक्त गर्नुहुन्छ। के को आधारमा? बच्चाहरूलाई भविष्यको स्मृति दिलाएर भविष्यको खुसीमा रह्यौँ भने अहिलेको दुःख भुल्छौँ। विघ्नको दुनियाँमा विघ्न त आउँछन्, नआओस् भन्नै मिल्दैन, किनकि विघ्नको दुनियाँ छ। तर स्मृति रहोस्, यस दुनियाँमा हामी कति दिनका लागि छौँ? थोरै दिनका लागि मात्रै छौँ। तब अवस्था कस्तो हुन्छ? हर्षित रहन्छ। गीत छ, जाग सजनिया जाग। ओम शान्ति। यो गीत धेरै राम्रो छ। गीत सुन्नासाथ माथिबाट लिएर 84 जन्मको रहस्य बुद्धिमा आउँछ। जाग सजनिया जाग, नवयुग आयो कि आयो। यो गीत सुन्ने बित्तिकै 84 जन्मको रहस्य बुद्धिमा आउँछ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ, तिमी माथिबाट आउँदा सूक्ष्मवतन हुँदै आउँछौ, तिमी माथिबाट आउँदा सूक्ष्मवतन हुँदै आउँदैनौ। अब सूक्ष्मवतन भएर जानु छ। सूक्ष्मवतन बाबाले अहिले नै देखाउनुहुन्छ। सुरुमा आत्मा झर्दा यो सृष्टिमा बाबा भन्नुहुन्छ सूक्ष्मवतनको ज्ञानै थिएन। सत्युग त्रेतामा यस ज्ञानको कुनै पनि कुरा हुँदैन, न कुनै चित्र आदि हुन्छन्। भक्ति मार्गमा त अथाह चित्र छन्, देवी आदिको पूजा पनि धेरै हुन्छ। दुर्गा, काली, सरस्वती सबै एउटै हुन्, तर नाम कति राखेका छन्। जसले राम्रो पुरुषार्थ गर्छन्, अनन्य छन्, उनीहरूको पूजा पनि बढी हुन्छ। तिमीले जानेका छौ, हामी नै पूज्यबाट पुजारी बनेर बाबाको र आफ्नो पूजा गर्छौँ। हामी नै के बन्छौँ? पूज्यबाट पुजारी बन्छौँ र पुजारी बनेपछि बाबाको र आफ्नो चित्रको पूजा गर्छौँ।
बाबाले पनि नारायणको पूजा गर्थे नि। ब्रह्मा बाबाले अचम्मको खेल छ। जसरी नाटक देख्दा खुसी हुन्छ नि, त्यसै गरी यो पनि बेहदको नाटक हो। कहाँ आफै नारायण, कहाँ फेरि नारायणको भक्ति, पकेटमा फेरि नारायणको चित्र। बाबाले भन्नुभयो नाटक सम्झियो भने कति अचम्म लाग्छ, यसलाई कसैले पनि जान्दैन। तिम्रो बुद्धिमा अब सारा ड्रामाको रहस्य छ। हाम्रो बुद्धिमा यदि ड्रामाको सबै रहस्य छ भने ड्रामामा जे जे देखिन्छ त्यसमा हाम्रो मनमा कहिल्यै पनि प्रश्न उठ्न सक्दैन। यस दुनियाँमा कति अथाह दुःख छ तिमीलाई थाहा छ। अब थोरै समय बाँकी छ, हामी नयाँ दुनियाँमा गइरहेका छौँ। भविष्यको खुसी सम्झना रह्यो भने त्यसले यस दुःखलाई हटाइदिन्छ। लेख्छन् बाबा, धेरै विघ्न पर्छन्, घाटा पर्छ। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? लेख्छन् बच्चाहरूले, बाबा धेरै विघ्न पर्छ, मलाई घाटा पर्यो। बाबा भन्नुहुन्छ विघ्न आयो भने नडराउनु, जस्तो सुकै विघ्न आओस्, आज लखपति छौ भोलि कखपति बने पनि तिमी त भविष्यको खुसीमा रहनु छ नि। हाम्रो लागि त के छ? भविष्य छ। दुनियाँमा त अरूलाई यो कुरा थाहा छैन। यो हो नै रावणको आसुरी दुनियाँ। चल्दा चल्दै कुनै न कुनै विघ्न पर्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। यस दुनियाँमा बाँकी थोरै दिन छन्, फेरि हामी अथाह सुखमा जान्छौँ। बाबा भन्नुहुन्छ, हिजो श्याम थिए, गाउँलेका छोरा थिए, अहिले बाबाले हामीलाई ज्ञान दिएर सुन्दर बनाइरहनु भएको छ। हिजो कस्ता थियौँ? श्याम, कालो, पतित थियौँ, गाउँलेका छोरा थियौँ। अहिले बाबाले हामीलाई ज्ञान दिएर के बनाउनु भयो? सुन्दर। श्यामलाई नै सुन्दर। तिमीलाई थाहा छ बाबा बीज रूप हुनुहुन्छ, सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, उहाँलाई परम आत्मा भनिन्छ। उहाँ उच्चभन्दा उच्च स्थानमा रहनुहुन्छ, पुनर्जन्ममा आउनुहुन्न। हामी सबै जन्म मरणमा आउँछौँ, उहाँ रिजर्भमा रहनुहुन्छ। हामी सबै के गर्छौँ? जन्म मरणको चक्करमा आउँछौँ। बाबा भन्नुहुन्छ, शिव बाबा चाहिँ सधैँ कहाँ हुनुहुन्छ? रिजर्भमा हुनुहुन्छ। उहाँले त अन्त्यमा आएर सबैको सद्गति गर्नु छ। तिमीले भक्ति मार्गमा जन्म जन्मान्तर गाउँदै आएका छौ। के गाएका थियौँ याद छ? के गाउँदै आयौँ? एक जन्म मात्रै होइन, कति गाएका? जन्म जन्मान्तर गाउँदै आएका छौ। के गायौँ?
जब हजुर आउनुहुनेछ, म हजुरको हुनेछु।
जब हजुर आउनुहुनेछ त म हजुरकै बन्नेछु। बाबा हजुर आउनुभयो भने हामी हजुरकै बन्छौँ। बनेका छौँ होइन? होइन, अब अरू कसैसँग त कसैको होइन छैन बाँकी। मेरो त एक बाबा, दोस्रो न कोही। हामी बाबाको साथमा नै जान्छौँ। यो हो दुःखको दुनियाँ। भारतवर्ष कति गरिब छ। बाबा भन्नुहुन्छ, मैले भारतवर्षलाई धनवान बनाएको थिएँ, फेरि रावणले नर्क बनाएको छ। अहिले तिमी बच्चाहरू बाबाको सम्मुख बसेका छौ। हर समय यसरी बसेको हामीले स्मृतिमा ल्याउनु छ कि म कोसँग छु? बाबासँग। छत्रछाया बाबाको मेरो शिरमाथि छ। हात बाबाको पक्रिएर म हिँडिरहेको छु। गृहस्थ व्यवहारमा पनि त धेरै रहन्छन्, सबैलाई यहाँ त बस्नु छैन। गृहस्थ व्यवहारमा रहेर रङ्गीन कपडा लगाऊ, कसले भन्छ र सेतो कपडा लगाऊ भनेर? बाबाले त कहिल्यै पनि सेतो कपडा लगाऊ भन्नुभएको छैन। जसरी चल्नु छ दुनियाँमा त्यसै अनुसार चलाउँ। बाबाले कहिल्यै कसैलाई भन्नुभएको छैन। तिमीलाई अरू राम्रो लाग्दैन त्यसैले सेतो लुगा लगाएका छौ। हुन त तिमीले यहाँ सेतो लुगा लगाउँछौ, तर रङ्गीन कपडा लगाएर पनि त्यस ड्रेसमा पनि धेरैको कल्याण गर्न सक्छौ।
मधुबन जान्छौँ, सेतो कपडा लगाउँछौँ, मनपर्छ, बाँकी आफ्नो स्थानमा आएर फेरि रङ्गीन कपडा लगाएर पनि सेवा गर्न सक्छौ गृहस्थ व्यवहारमा रहँदा। माताहरूले आफ्ना पतिलाई पनि सम्झाउँछन्, भगवान वाच छ पवित्र बन, देवताहरू पवित्र छन् त्यसैले त उनलाई ढोग्छन्, पवित्र बन्नु त राम्रो हो नि। अहिले तिमीलाई थाहा छ सृष्टिको अन्त्य हुँदैछ, धेरै पैसा के गर्छौ सोध्दै हुनुहुन्छ बाबाले। आजकल कति डाका लाग्छन्, कति घुसखोरी छ, यो अहिलेको लागि गायन छ, कसैको माटो मुनि दबिन्छ। सफल उसैको हुन्छ जसले ईश्वर अर्थ लगाउँछ। धनी त अहिले सम्मुख हुनुहुन्छ, जसलाई दिनुपर्ने हो उहाँ डाइरेक्ट अहिले के हुनुहुन्छ, अगाडि हुनुहुन्छ। समझदार बच्चाहरूले आफ्नो सबै थोक धनीको नाममा सफल गर्छन्। सबै मनुष्यहरूले त पतितले पतितलाई नै दान गर्छन्, यहाँ त पुण्य आत्माहरूको दान लिनु छ। ब्राह्मण सिवाय अरू कसैसँग सम्बन्ध छैन। तिमी हौ पुण्य आत्माहरू। कति महान टाइटल बाबा दिनुभएको छ, हामी सबैको हौँ पुण्य आत्माहरू। बाबाले आज गीतमा के भन्नुभएको छ? सजनी सबै जागेका छौँ नि। तिमी हौ पुण्य आत्माहरू, तिमीले पुण्यको नै काम गर्छौ, यी भवनहरू बनाउँछौ, त्यहाँ पनि तिमी नै बस्छौ। पापको त कुरा छैन, जे जति पैसा छ विश्वलाई स्वर्ग बनाउनमा नै खर्च गरिरहन्छन्। आफ्नो पेटमा पटुका कसेर पनि भन्छन्, बाबा मेरो एउटा इँट भए पनि यसमा लगाइदिनुहोस्। त्यो दिन पनि थियो हैन शारदा दिदी, त्यो दिन पनि थियो। बाबाले भन्दै हुनुहुन्छ आफ्नो पेटमा पटुका कस्यो भने त पेट खुकुलो भए पो भोक लाग्छ हैन, पटुका कसेपछि त केही समयको लागि हावा पनि पस्दैन। त्यस्तो गरेर भन्छन्, बाबा मेरो एउटा इँटा भए पनि यसमा लगाइदिनुहोस् भने हामीलाई त्यहाँ महल मिल्छ। इँटाको बदला के मिल्छ? महल मिल्छ। बच्चाहरू कति समझदार छन्, भगवान बाबा आफ्ना बच्चाहरूको यति महिमा गर्दै हुनुहुन्छ। पत्थरको साटो सुन मिल्छ, समय नै अलिकति बाँकी छ, तिमीले कति सेवा गर्छौ, प्रदर्शनी मेला बढ्दै जान्छन्, केवल बच्चीहरू तीक्ष्ण हौन्, बेहदका बाबाका बन्दैनन्, मोह छोड्दैनन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, अब फेरि तिमीलाई स्वर्गको लागि तयार गरिरहेको छु। यदि श्रीमतमा चल्यौ भने उच्च पद पाउनेछौ। यी कुरा अरू कसैले सम्झाउन सक्दैन। सारा सृष्टि चक्र तिम्रो बुद्धिमा छ। मूलवतन, सूक्ष्मवतन र स्थूलवतन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू स्वदर्शन चक्रधारी बन। यो तिनैतिर बुद्धि घुमाउनु। बाबाले भन्नुभयो स्वदर्शन चक्रधारी बन, अरूलाई पनि सम्झाउँदै जाऊ, यो धन्दा हेर कस्तो छ। स्वयं नै धनवान, स्वयं नै मालिक, स्वर्गको मालिक बन्नु छ, अरूलाई पनि बनाउनु छ। बुद्धिमा यही रहनु छ, अरूलाई मार्ग कसरी बताऊँ। ड्रामा अनुसार जुन कुरा बित्यो त्यो ड्रामा, जुन हामीले बदल्न सक्दैनौँ बित्यो त्यो ड्रामा सेकेन्ड बाई सेकेन्ड जे हुन्छ त्यसलाई हामी साक्षी भएर हेर्छौँ। बच्चाहरूलाई बाबाले दिव्य दृष्टिले साक्षात्कार पनि गराउनुहुन्छ। पछि गएर तिमीले धेरै साक्षात्कार गर्नेछौ। मनुष्य दुःखमा त्राही त्राही गरिरहन्छन्, तिमीले खुसीले ताली बजाउनेछौ। हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले अवश्य नयाँ दुनियाँ चाहिन्छ। त्यसको लागि यो विनाश तयार छ। नयाँ दुनियाँको लागि पुरानो दुनियाँको विनाशको तयारी छ। यो त राम्रो हो नि। मनुष्यले सम्झन्छन् आपसमा लडाईँ नगरून्, शान्ति होस्, पुग्यो। तर यो त ड्रामामा निश्चित छ, परिवर्तन हुनु ड्रामामा निश्चित छ। दुई बाँदर आपसमा लड्छन्, मक्खन बीचमा तेस्रोलाई मिल्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, म बाबालाई याद गर, सबैलाई मार्ग देखाऊ। सेवा बाबाले यही दिनुभएको छ, म बाबालाई याद गर अनि सबैलाई मार्ग देखाऊ। रहनु पनि साधारण छ, खानु पनि साधारण छ। बाबा भन्दै हुनुहुन्छ, रहनु पनि साधारण छ, खानु पनि साधारण छ, कहिलेकाहीँ खातिरी पनि गरिन्छ। जुन भण्डाराबाट खान्छन् भन्छन् बाबा यो सबै हजुरको हो। बाबा भन्नुहुन्छ ट्रस्टी भएर सम्हाल, बाबा सबै थोक हजुरले दिनुभएको हो। भक्ति मार्गमा केवल भन्थ्यौ मात्रै, अहिले मैले तिमीलाई भन्छु साक्षी बना। अहिले म सम्मुखमा छु, म पनि ट्रस्टी बनेर फेरि तिमीलाई ट्रस्टी बनाउँछु। जे गरे पनि सोधेर गर। बाबाले हरेक कुरामा राय दिनुहुन्छ। बाबा घर बनाऊ, यसो गरौँ। बाबा भन्नुहुन्छ ठिकै छ गर, तर पाप आत्माहरूलाई दिनु छैन। बच्ची ज्ञानमा चल्दिन, विवाह गर्न चाहन्छिन् भने के नै गर्न सकिन्छ र? बाबाले त सम्झाउनुहुन्छ तिमी किन अपवित्र बन्छ्यौ, तर कसैको तकदिरमा छैन भने पतित बन्न पुग्छन्। अनेक प्रकारका घटनाहरू पनि भइरहन्छन्। पवित्र बन्दा बन्दै पनि मायाको थप्पड लाग्छ, बिग्रन पुग्छन्। माया धेरै प्रबल छ, उनीहरू पनि कामको वश हुन पुग्छन्। फेरि भनिन्छ ड्रामाको भावी। यस घडीसम्म जे जति भयो कल्प पहिला पनि भएको थियो, नयाँ केही पनि होइन। राम्रो काम गर्न लाग्दा विघ्न पार्छन्, नयाँ कुरा होइन। राम्रो काम गर्न लाग्दा विघ्न आउँछ, यो पनि नयाँ कुरा होइन, पहिला पनि आएको थियो। हामीले त तन मन धनले विश्वलाई अवश्य स्वर्ग बनाउनु छ। सबै कुरा बाबामा स्वाहा गर्छौँ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले श्रीमत अनुसार यस विश्वको रुहानी सेवा गरिरहेका छौँ। तिम्रो बुद्धिमा छ हामीले आफ्नो राज्य फेरि स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ यो रुहानी हस्पिटल कम युनिभर्सिटी 3 पाइला पृथ्वीमा खोलिदेऊ। हस्पिटल पनि युनिभर्सिटी पनि एकै ठाउँमा थोरै जमिन भए पनि खोलिदेऊ, जसबाट मनुष्य सदा निरोगी सम्पन्न बन्छन्। 3 पाइला पृथ्वी पनि कसैले दिँदैनन् भन्छन्। बीकेले जादु गर्छन्, भाइ बहिनी बनाउँछन्। तिम्रो लागि ड्रामामा धेरै राम्रो युक्ति रचिएको छ। भाइ बहिनीले कुदृष्टि राख्न सक्दैनन्। त्यसैले बाबाले सबैलाई के बनाउनु भयो? भाइ बहिनी। आजकल त दुनियाँमा यति गन्दा छ कुरै नसोध। जसरी बाबालाई दया आउँछ त्यसै गरी तिमी बच्चाहरूलाई पनि दया आउनुपर्छ। जसरी बाबाले नर्कलाई स्वर्ग बनाइरहनु भएको छ त्यसै गरी तिमी रहमदिल बच्चाहरू पनि बाबाको मद्दतगार बन्नु छ। पैसा छ भने हस्पिटल तथा विश्वविद्यालय खोल्दै जाऊ। बाबाको यो घर, यो हस्पिटल पनि हो, विश्वविद्यालय पनि हो। यसमा धेरै खर्चको त कुरा छैन, केवल चित्र राख। जसले कल्प पहिला ज्ञान लिएका होलान् उनीहरूको ताला खुल्दै जान्छ। उनीहरू आइरहन्छन्। कति बच्चाहरू टाढा टाढाबाट आउँछन् पढ्नको लागि। बाबाले यस्ता पनि देख्नु भएको छ जो राति एउटा गाउँबाट आउँछन्, सबेरै सेन्टरमा आएर झोली भरेर जान्छन्। त्यस्तो समय पनि थियो हैन। गाउँ नै अलग भएर पनि आएर मुरली सुन्ने। झोली पनि यस्तो नहोस् जुन चुइरहन्छ। उनीहरूले फेरि के पद पाउनेछन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बेहदका बाबाले बेहदको वर्षा दिन हामीलाई पढाउनुहुन्छ। यो ज्ञान कति सहज छ। बाबाले सम्झाउनुहुन्छ जो बिल्कुल पत्थर बुद्धि छन् उनीहरूलाई पारस बुद्धि बनाउनु छ। बाबालाई त धेरै खुसी हुन्छ, यी गुप्त छन् नि, ज्ञान पनि गुप्त छ।
मम्मा बाबा यस्ता लक्ष्मीनारायण बन्छन् भने हामी फेरि किन कम बन्ने? हामीले पनि सेवा गर्छौँ, त्यसैले यो नशा रहनुपर्छ। हामीले योग बलले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। अहिले हामी स्वर्गको मालिक बन्छौँ, त्यहाँ फेरि यो ज्ञान रहने छैन। यो ज्ञान अहिलेको लागि हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, समझदार बनेर आफ्ना सबै कुरा, समझदार बनेर आफ्ना सबै कुरा धनीको नाममा सफल गर्नु छ। धनीको नाममा सफल गर्नु छ। पतितलाई दान गर्नु छैन। पतितलाई दान गर्नु छैन। ब्राह्मण सिवाय अरू कसैसँग पनि सम्बन्ध राख्नु छैन। ब्राह्मण सिवाय अरू कसैसँग पनि सम्बन्ध राख्नु छैन। समझदार बनेर आफ्ना सबै कुरा धनीको नाममा सफल गर्नु छ। पतितलाई दान गर्नु छैन। ब्राह्मण सिवाय अरू कसैसँग पनि सम्बन्ध राख्नु छैन। यो पुरुषार्थको लागि, आफ्नो अवस्था बनाउनको लागि बाबा भन्दै हुनुहुन्छ। दोस्रो नम्बरमा छ, बुद्धिरूपी झोलीमा यस्तो कुनै पनि, बुद्धिरूपी झोलीमा यस्तो कुनै पनि छिद्र नहोस् जसले गर्दा ज्ञान चुइरहन्छ, जसले गर्दा ज्ञान चुइरहन्छ। बेहदका बाबाले, बेहदका बाबाले बेहदको वर्षा दिन, बेहदको वर्षा दिन पढाइ पढाइरहनु भएको छ। बेहदका बाबाले बेहदको वर्षा दिन पढाइ पढाइरहनु भएको छ। यस गुप्त खुसीमा रहनु छ। यस गुप्त खुसीमा रहनु छ। बाबा समान रहमदिल बन्नु छ। बाबा समान रहमदिल बन्नु छ। बाबाको वरदान छ सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने, सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने, सदा हर्षित विजयी भव। सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने, सदा हर्षित विजयी भव।
जो सर्व खजानाहरूबाट सम्पन्न छन् उनै सदा सन्तुष्ट हुन्छन्। सन्तुष्टता अर्थात् सम्पन्नता, सन्तुष्टता अर्थात् सम्पन्नता, भरपूरता। जसरी बाबा सम्पन्न हुनुहुन्छ त्यसैले महिमामा सागर शब्द भन्छन्। ज्ञानमा सम्पन्न ज्ञानको सागर, शान्तिमा सम्पन्न शान्तिको सागर। त्यसैगरी तिमी बच्चाहरू पनि मास्टर सागर अर्थात् सम्पन्न बन्यौ भने सदा खुसीमा नाचिरहनेछौ। भित्र खुसी सिवाय अरू केही पनि आउन सक्दैन। स्वयं सम्पन्न हुनाको कारण कसैसँग पनि दिगदार हुने छैनौ। स्वयं सम्पन्न हुनाको कारण कसैसँग पनि दिगदार हुने छैनौ। कुनै पनि प्रकारको उल्झन वा विघ्न एक खेल अनुभव हुन्छ। समस्या मनोरञ्जनको साधन बन्छ। निश्चय बुद्धि हुनाले सदा हर्षित र विजयी हुन्छौ। निश्चय बुद्धि हुनाले सदा हर्षित र विजयी हुन्छौ। स्लोगन: नाजुक परिस्थितिसँग नडराऊ, नाजुक परिस्थितिसँग नडराऊ, त्यसबाट पाठ सिकेर, त्यसबाट पाठ सिकेर स्वयंलाई परिपक्व बनाऊ। नाजुक परिस्थितिसँग नडराऊ, त्यसबाट पाठ सिकेर स्वयंलाई परिपक्व बनाऊ। कुनै परिस्थिति आयो, घटना घट्यो नाजुक, तर बाबाले भन्नुभयो नडराऊ, निर्भय बन। त त्यसबाट पाठ सिकेर स्वयंलाई त्यो पाठको लागि परिपक्व बनाऊ। मातेश्वरीजीका अनमोल महावाक्य छ, परमात्माले गुरु, टिचर, पिताको रूपमा भिन्न भिन्न सम्बन्धको वर्षा दिनुहुन्छ। हेर, परमात्माले तीन रूप धारण गरेर वर्षा दिनुहुन्छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ भने गुरु पनि हुनुहुन्छ। अहिले पिताको साथमा पिताको सम्बन्ध छ, टिचरको साथमा टिचरको सम्बन्ध छ, गुरुद्वारा गुरुपनको सम्बन्ध छ। यदि पितासँग छोडपत्र लिएमा वर्षा कसरी मिल्छ? मम्माले यति स्पष्ट गरेर भन्दै हुनुहुन्छ, तिनै सम्बन्धको अनुभूति तिनै बाबासँग हामी गर्दैछौँ। यदि पितासँग छोडपत्र लिएमा वर्षा कसरी मिल्छ? जब पास भएर टिचरद्वारा सर्टिफिकेट लिइन्छ तब टिचरको साथ मिल्छ। यदि बाबाको वफादार फरमानबरदार बच्चा बनेर निर्देशनमा चलिएन भने भविष्य प्रारब्ध बन्दैन। यदि बाबाको वफादार र फरमानबरदार आज्ञाकारी बच्चा बनेर निर्देशनमा चलिएन भने भविष्य प्रारब्ध बन्दैन, फेरि पूर्ण सद्गति पनि प्राप्त गर्न सकिँदैन, न फेरि बाबासँग पवित्रताको वर्षा लिन सकिन्छ। परमात्माको प्रतिज्ञा छ, यदि तिमीले तीव्र पुरुषार्थ गर्यौ भने तिमीलाई 100 गुणा फाइदा दिनेछु। के प्रतिज्ञा छ बाबाको हामीसँग? के प्रतिज्ञा? यदि तिमीले तीव्र पुरुषार्थ गर्यौ भने तिमीलाई 100 गुणा फाइदा दिनेछु। यो बाबाको के हो? प्रतिज्ञा। केवल भन्ने मात्र होइन, उहाँसँग सम्बन्ध पनि गहिरो हुनुपर्छ। अर्जुनलाई पनि हुकुम गरिएको थियो, सबैलाई मार, निरन्तर मलाई याद गर। अहिले कुन समय चल्दैछ? त्यही गीता ज्ञानको समय, युद्धको समय चल्दैछ। अर्जुनलाई पनि भनिएको थियो, सबैलाई मार, निरन्तर मलाई याद गर। परमात्मा त समर्थ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँले आफ्नो वाचालाई, बाचालाई, वचनलाई अवश्य निभाउनुहुन्छ।
तर बच्चाहरूले पनि जब बाबासँग तोड निभाउँछन्, जब सबैबाट बुद्धियोग तोडेर एक परमात्मासँग जोड्नेछन्, तब मात्रै उहाँबाट सम्पूर्ण वर्षा मिल्नेछ। अच्छा, ओम शान्ति। आजको सोमान छ, म सदा हर्षित विजयी आत्मा हो। हामी सुन्दैछौँ कुन शीर्षकमा माताजीहरू? बाबाको इसारा कुन शीर्षकमा छ? सत्यता र सभ्यता रूपी कल्चरलाई अपनाओ। आज तेस्रो जोसमा आएर यदि कसैले सत्यलाई सिद्ध गर्छ भने अवश्य त्यसमा केही न केही असत्यता मिसिएको हुन्छ। जोसमा आएर यदि कसैले सत्यलाई सिद्ध गर्छ भने अवश्य त्यसमा केही न केही असत्यता मिसिएको हुन्छ। कैयौँ बच्चाहरूको भाषा यस्तो भएको छ, म बिल्कुल सत्य बोल्छु, 100% सत्य बोल्छु, तर सत्यलाई सिद्ध गर्नुपर्ने आवश्यकता छैन। कैयौँ बच्चाहरूको हाम्रो भाषा यस्तो भएको छ, हामीले के भन्छौँ, म त एकदम सत्य बोल्छु, 100% सत्य बोल्छु, तर सत्यलाई सिद्ध गर्नुपर्ने आवश्यकता छैन। सत्य यस्तो सूर्य हो जो लुक्न सक्दैन। चाहे कसैले जतिसुकै पर्खाल अगाडि ल्याए पनि सत्यताको प्रकाश कहिल्यै पनि छिप्न सक्दैन। सभ्यतापूर्वक बोल, सत्यतापूर्वक चालचलन, यसैमा सफलता हुन्छ। अच्छा, ओम शान्ति।